हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई भन्यो भने भने जस्तो हुन्छ हैन। ल हेर्नुहोस् तरकारी बारी देख्नुभयो, तरकारी बारी। ल हेर्नुहोस् के के फलेको छ, तपाईहरु आफै हेर्नु होला। अनि त्यसपछि यो कति रोपनीमा रोपेको छ त्यो पनि तपाईहरु हेर्नु होला है। ल हेर्नुहोस् के के फलेको छ पनि मजाले हेर्न सक्नुहुन्छ तपाईहरु। तपाईहरु सबै चिज पत्ता लगाउनुहोस् है। ल हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् तपाईँ, कति रोपनीमा पनि अथवा आनामा त्यो पनि हेर्नुहोस्। ल हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ थाहा छैन के के चाहिँ फलेको छ। ल हेर्नुहोस्, देख्नुभयो नि। ल हेर्नुहोस्, यस्तो हुन्छ। यो तपाईँलाई मैले देखाएको छु नि। ल हेर्नुहोस्, यतिबाट, ल हेर्नुहोस्, यतिबाट यतिमा चाहिँ तरकारी छ। ल भन्नुहोस्, अब तपाईँ आफै भन्नुहोस् है। नेपालमा रोपनीका रोपनी जग्गा थियो, अहिले पनि छ, तर यहाँनिर दुई हात भित्तामा चाहिँ तरकारी रोपेर खानु परेको कन्डिसन छ। यो रहर भनौँ, बाध्यता भनौँ अथवा के भनौँ, तपाईँहरूलाई म के भनौँ, सायद म मात्र होइन, सबै मान्छेहरूले चाहिँ सायद यस्तै गर्नुभएको छ यहाँ। ल हेर्नुहोस्, सायद उहाँ नेपालमा चाहिँ रोपनीका रोपनी हुने बेला चाहिँ सायद यस्तो तरकारी लाउने सायद हुँदैन थियो होला। सायद तपाईँहरूले नि गर्नुभएको थिएन होला अथवा गर्नुभएको थियो। तर हेर्नुहोस्, विदेशमा आएपछि यो सब कुरा के रहेछ भन्दाखेरि के रहेछ ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् के। मैले भन्यो भने त तपाईँले विश्वास गर्नुहुन्न है। तपाईँहरूलाई आज म देखाइरहेको छु, एकदम ध्यान दिएर सुन्नु होला है। वास्तविक कुरो हो। नेपालमा भएको भए सायद तपाईँहरू कसैले पनि यस्तो तरकारी खेती यतिमा चाहिँ गर्नुहुन्न थियो होला सायद। हेर्नुहोस् त कस्तो यो घाँसको पैसा पर्छ, देख्नुभएको छ नि, यो घाँसको पैसा पर्छ, यत्तिकै रोप्न सकिँदैन है। तर त्यो घाँस मारेर पनि तरकारी रोपिरहेको छ भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस्, महत्त्व के चाहिँ चिजको चाहिँ रहेछ त है। तपाईँलाई मैले यति मात्र भने, अरू कुराहरू थप भन्दै गरौँला है त। ल, तरकारी चाहिँ मिठो मिठो हुन्छ, अर्ग्यानिक हुन्छ, राम्रो हुन्छ। तपाईँहरू कतिजनाले यसरी गर्नुभएको छ भन्नुहोस् त, आउनुहोस् त। गर्नुभएको छैन भने सानो गर्नुहोस् अब है त। तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ सेयर गर्नु चाहिँ नभुल्नुहोस् है। अझै हेर्नुहोस्, बाल्टीभरि पनि छ यहाँ, देख्नुभयो नि, बाल्टी पनि छ। तपाईँहरूले फेरि बाल्टीमा चाहिँ नदेख्नु होला, बाल्टी पनि छ। हेर्नुहोस्, यसरी पनि यो चाहिँ हिउँ पऱ्यो भने यसलाई भित्र लगेर उचालेर लगेर राख्ने यस्तो हुन्छ। यो चाहिँ मकै, ल हेर्नुहोस्, यस्तो भइसक्यो मकै, यति फलिसक्यो जम्मा मकैको बोट यति मात्रै छ। ल हेर्नुहोस्, अब आफै विचार गर्नुहोस्, रोपनीका रोपनी बारीमा छैन, यहाँनिर एक हात दुई हातमा मकै फलिन्छ भनेपछि कति महत्त्व हुन्छ, यस्तो हुन्छ है साथीहरू।